साझा स्वतन्त्र उम्मेद्वारलाई सहयोग गर्दै आउनुभएको छ।
सम्भव बनाउँदै अगाडि बढेको मान्छे जस्तो लाग्छ मलाई चाहिँ है। हिजो एक्लै कराइन्थे टेम्पोमा, यसले चुनाव जित्यो भने म धरान छोड्छु, मरिगए बस्दिनँ धरानमा, कानै काटेर फाल्छु भन्थे। हिजो आज धरानमै देख्छु है। श्रम संस्कृति पार्क बनाएको छु बगरमा, त्यो बगरमा ढुङ्गाको रास छ, गिटीको थुप्रो जस्तो देखिने। त्यहाँ हामीले लाखौँ लाख बिरुवा रोपेका छौँ। यहाँ श्रमदाताहरू पनि आउनुभएको छ, उहाँहरूलाई सलाम छ, तपाईँहरूको सहयोगले मैले त्यो गर्न सकेँ। त्यो रोपेको बिरुवा जागेछ भने कान काटेर फाल्छु भन्थे, अहिले हेर्छु दुईटा कानमा अझै मुन्द्रा लाएर हिँडिरहेको देख्छु है। 43 किलोमिटर चान्चुने होइन, 43 किलोमिटर भिर र पाखा घुमाउँदै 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 कोखा खोलाको पानीको पाइप जोडियो। विरोधीहरूले के भने भन्दाखेरि त्यो पानी आएछ भने त म नेपालै बस्दिनँ भने, फेरि नेपालमै बसिरहेको देख्छु। अब फेरि अहिले के भन्दैछन् भने यदि हर्क साम्पाङले समर्थन गरेको डकेन्द्र लिम्बूले चुनाव जितेछ भने एक वर्षसम्म उसको हली बस्छु भन्छ। अब मेरो खेती त छैन, एक वर्षसम्म श्रमदान चाहिँ गराउनु बोलाउनु पर्यो भनेर स्क्रिनसट गरेर राखिरहेको छ है। र कस्तो लाग्छ भने जुन कुरा मान्छेले असम्भव भन्छ र जुन कुरा मान्छेले साह्रो र गाह्रो भन्छ नि, त्यही चिज चाहिँ गर्नुमा मजा छ है। सजिलो चिज गर्नु भनेको जीवनको अपमान गर्नु हो, सजिलो चिज गर्नु हुँदैन, अप्ठ्यारो चिज गर्नुपर्छ, भिरको अनौठो है, असम्भवै हो यो भन्ने कुरा गर्नुपर्छ। र त्यस्तै त्यस्तै काम फेरि एकचोटि हामीले गर्दैछौँ। हाम्रो स्वतन्त्र उम्मेदवार डकेन्द्र सिंह थेगिम लिम्बूको चुनाव चिन्ह मुढालाई अत्याधिक बहुमत दिएर विजय गराउँदैछौँ। अचम्म लाग्छ होइन? अचम्म लाग्छ। म एउटा नेपाली नागरिक आफूलाई सम्झन्छु। त्यो अर्थमा धरान उपमहानगरपालिका भित्र एउटा नगर प्रमुख भएर अथवा त्यहाँको मान्छे स्थानीय भएर सीमित रहन सकिनँ। मेरो चेतनाले सीमित भएर बस भनेन मलाई। त्यसो भएको कारणले गर्दाखेरि म तपाईँहरूको दुःख हेर्नका लागि आएको छु, तपाईँहरूको सुखमा तपाईँहरूसँग रमाउनका लागि आएको छु। हिजो यही बाटो हुँदै हुँदै माथि चाहिँ नि होइन माङ्सेबुङ र उता मिक्लाजुङको सिमानामा पर्दछ चिसापानी पञ्चमी भन्ने ठाउँ, त्यहाँ गइयो। बाटो त्यहाँको हेरियो, राम्रो छ नि होइन, राम्रो छ। त्यहाँ फोन लाग्दैन रहेछ है। भनिसकेपछि त्यो बाटो र त्यो अवस्था, पानी पनि छैन छ त्यहाँ। त्यसले हामीलाई के भनिरहेको छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू? त्यसले भनिरहेको छ अब तपाईँहरूले मत परिवर्तन गर्नुपर्छ। परिवर्तन भनेको अरूले ल्याइदिएर ल्याउने होइन। हर्क साम्पाङ त आएर यसो गरौँ है भनेर सल्लाह मात्रै दिने हो। म जस्ता अरू पनि अभियन्ताहरू यहाँ आउनुभएको छ। तर त्यो परिवर्तन ल्याउने कि नल्याउने भन्ने जिम्मा तपाईँहरूको हो। तपाईँहरू पक्का यसपालि परिवर्तन ल्याउनुहुन्छ? हामी भन्छौँ, हामी आह्वान गर्छौँ एउटा इतिहास नयाँ लेखौँ है। गीतै बनाएको छु मैले। हुन त इलाम पूर्वमा छ, हेर्नु छ जाग्छ कि जाग्दैन। यसपालि इलाम जाग्छ? हामी आह्वान गर्छौँ इतिहास लेखौँ भनेर, तर तपाईँले लेख्ने हो कि होइन भन्ने अधिकार तपाईँको हातमा छ। म धरानको मान्छेलाई आएर भोट लगाएर हुनेवाला होइन, लाउन पाउँदिनँ। तपाईँ यहाँको मान्छे, यहाँको मतदाताले त्यो इतिहास लेख्न चाहन्छ कि चाहँदैन भन्ने कुरा चाहिँ मुख्य कुरा हो। म त्यो कुरा राख्न चाहन्छु। तपाईँहरूलाई हार्दिक अपिल छ, यसपालि तपाईँहरूले इतिहास लेख्नुपर्छ। काम गर्नु ठुलो कुरो होइन, तर ऐतिहासिक काम गर्नु ठुलो कुरो हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यस्तो एउटा काम गर्नुहोस् जुन कामको चर्चा नेपालभरि होस् र सारा विश्वभर होस्। त्यस्तो एउटा काम गर्नु न तपाईँहरूले। पार्टीको तपाईँको उम्मेदवारलाई त चुन्दै आएकै हो त होइन? 5-5 चोटि 6-6 चोटि तपाईँले जिताउनै भयो त। खोइ त के भयो? विकासवादीहरू भन्थे उनीहरू आफैलाई, विकास त देखिहाल्यो नि, होइन? दमकदेखि पञ्चमीसम्म जाँदा विकास देखियो त, देखिएन? त्योभन्दा धेरै विकास हेर्नु अब मैले है, म त एउटा टुरिस्ट जस्तो हुँ, मैले नै देखेँ त्यो विकास भयो, अब त्योभन्दा धेरै नगरौँ है। अब तपाईँहरूले आफ्नो मत परिवर्तन गरेर यसपालि तपाईँहरूले स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेग्युलाई जिताउनुपर्छ र एउटा इतिहास रच्दै ऐतिहासिक काम गर्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। उहाँको उम्मेदवारी भनेको एउटा व्यक्तिको उम्मेदवारी अथवा कुनै एउटा पार्टीको उम्मेदवारी जस्तो फगत उम्मेदवारी होइन। उहाँ एउटा मुद्दाको उम्मेदवारी दिएर जाँदै हुनुहुन्छ त्यहाँ र सङ्घीय संसदमा उहाँको प्रवेश सँगसँगै तपाईँको यो माटोको, यो भूगोलको, यहाँको इतिहासको, यहाँको सभ्यता र संस्कृतिको मुद्दाले प्रवेश पाउनेछ र उहाँले त्यो मुद्दाको कुराहरू त्यहाँभित्र उठान गर्नुहुनेछ र तपाईँहरूको मनोभावना अनुसारको, तपाईँहरूको जनजीवन अनुसारको नीति तथा कार्यक्रम बनाउनका लागि उहाँको पहल कदमी रहनेछ। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले यसपालि इतिहास रच्दै एउटा मुद्दालाई जिताउनुपर्छ। पार्टीको क्यान्डिडेट जितेर गयो भने चाहे त्यो डम्बर खड्का हुन्, चाहे त्यो जुन सुभाष छैन नेम्बाङ हुन्, या चाहिँ त्यो के अरे मिलन लिम्बू या थुप्रै छन् अरू पनि, उहाँहरूलाई जिताउनु भयो भने उहाँहरूको एउटा पार्टीको सदस्य थपिन्छ, संसदको कुनामा एउटा ताली थपिन्छ, त्योभन्दा अरू केही पनि थपिँदैन। र 6-6 महिनामा चेन्ज हुने सरकारको त्यो गठबन्धन कि ठगबन्धन भन्छ, खोइ के भन्छ, म चाहिँ त्यति उच्चारण गर्नु पनि आउँदैन। ठगबन्धन कि गठबन्धन हो है, हो त्यो गर्नका लागि एउटा चाहिँ भोट थपिने हो। त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरूले पार्टीलाई यसपालि चुनाव पार्टीलाई चाहिँ भोट हाल्नु हुँदैन भन्ने हाम्रो अनुरोध छ, आग्रह छ। अब यसपालि पार्टी जित्ने जनता हार्ने चलनको अन्त्य हामीले गरिछाड्छौँ, जसरी धरानमा हामीले गऱ्यौँ है, धरानमा चाहिँ स्थानीय चुनावबाट हामीले त्यो देखाइदियौँ र यसपालि चाहिँ तपाईँहरूले यहाँनिर त्यही खालको चाहिँ एउटा अभ्यास गर्नुहुनेछ र पार्टी जित्ने जनता हार्ने। तपाईँ आफू हार्न चाहनुहुन्छ कि जित्न चाहनुहुन्छ? म प्रश्न गर्न चाहन्छु। हो, यदि तपाईँ आफू जित्ने भने तपाईँको आफ्नो स्वतन्त्र उम्मेद्वार, प्रत्यक्ष उम्मेद्वारलाई तपाईँले जिताउनुपर्छ। उहाँ जितेर जानुभयो भने तपाईँहरूको डर राखेर काम गर्नुहुन्छ क्या। जस्तै म स्वतन्त्र उम्मेद्वार भएर धरानमा जितेँ, मलाई पब्लिकको डर लाग्छ, पार्टीको भयो भने म वास्ता गर्दिनँ। टिकट पार्टीले दिएको हुन्छ, चुनाव चिन्ह पार्टीको हुन्छ, सबै कुरा पार्टीको हुन्छ, के डराइराख्नु होइन? सबै तलदेखि माथिसम्म सबै चाहिँ सेटिङमा चलिरहेको हुन्छ। त्यसले गर्दाखेरि यदि तपाईँले उहाँलाई प्रत्यक्ष रूपमा जिताउनु भयो भने तपाईँको डर र तपाईँको भर राखेर काम गर्नुहुन्छ उहाँले। यो चाहिँ मैले भन्दै गरेको मेरो अनुभूतिबाट भन्दैछु, मेरो आत्मसाक्षी राखेर भन्दैछु। खुसी खुसी गर्नुहुन्न। दलको उम्मेदवारलाई जिताउनु भयो भने उहाँ खुसी खुसी गर्नुहुन्छ। म माथि गएर उहाँहरूलाई तपाईँले भेट्नु पनि पाउनुहुन्न, भेट्दा पनि एपोइन्टमेन्ट चाहिन्छ होला है, तर त्यस्तो खालको हुनुहुन्न उहाँ। त्यसले गर्दाखेरि प्रत्यक्ष रूपमा तपाईँले उहाँलाई चुन्नुपर्छ भन्ने मेरो सुझाव छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, चुनाव भन्ने बित्तिकै हामी रमाइलो गर्छौँ प्रायः। हुन त यहाँ पनि एक दुईवटा गीत आउँदैछ होइन, रमाइलो हो कि जस्तो, तर यो चाहिँ रमाइलो मात्रै होइन, यहाँ चाहिँ क्लास पनि भइराखेको छ क्या। तपाईँको उम्मेदवार आफै पनि टिचर है, हामी पनि तपाईँहरूलाई बुझाइरहेका छौँ आफूलाई जानेको कुरो, आफूले जानेको कुरो। चुनाव भन्ने बित्तिकै चाहिँ हामी के बुझ्छौँ भन्दा रमाइलो बुझ्छौँ। पार्टीले जुन चिन्हमा भोट हाल भन्यो त्यसैमा आँखा चिम गरेर भोट हाल्ने त्यो क्रियालाई, त्यो प्रतिक्रियालाई चाहिँ हामी होइन, त्यो प्रक्रियालाई चाहिँ हामी चाहिँ के बुझ्छौँ भन्दाखेरि चुनाव बुझ्छौँ। तर चुनाव भनेको त्यो होइन। चुनाव भन्ने बित्तिकै परीक्षा भन्छु म चाहिँ है। कस्तो परीक्षा त भन्दाखेरि तपाईँले हुन त यसपालिको चुनावमा चाहिँ 3 वर्ष हुने हो, हाम्रो त्यो सुभाष दाईको निधन भएको कारणले भइरहेछ। चुनावमा चाहिँ तपाईँले 5 वर्षसम्म चाहिँ यो देशको कानुन बनाउने मान्छे छान्ने हो क्या। 5 वर्षसम्म तपाईँको सेवा सुविधासँग जोडिएको तपाईँलाई सेवा सुविधा र सुरक्षा दिने मान्छे छान्ने हो। त्यसो भएको कारणले गर्दाखेरि यदि तपाईँले गलत मान्छेलाई छान्नुभयो भने त्यसले तपाईँलाई चाहिँ के गर्छ भन्दाखेरि शान्ति सुरक्षा दिन सक्दैन नम्बर 1 मा है, तपाईँ अन्यायमा पर्दा न्याय दिन सक्दैन। अर्को कुरा उसले नीति तथा कार्यक्रम राम्रो बनाउन सक्दैन, सेवा सुविधा तपाईँ पाउन सक्नुहुन्न, जसको ज्वलन्त उदाहरण दमकदेखि पञ्चमीसम्मको बाटो हेर्दा हुन्छ। तपाईँहरूले बार बार होइन एउटै गल्ती गरिराख्नु भयो जस्तो लाग्यो, त्यसले गर्दाखेरि अहिलेसम्म तपाईँको चाहिँ सडकको स्तर त्यस्तो खालको, खानेपानी छैन, विद्यालयहरू त्यस्तै, सबै कुरा चाहिँ तपाईँको तहस नहसको स्थिति र भ्रष्टाचार मात्रै बढ्दै गरेको स्थिति छ। त्यसो भएको कारणले गर्दाखेरि यसपालि तपाईँहरूले चुन्दाखेरि असल व्यक्तिलाई चुन्नुपर्छ। म तपाईँहरूलाई एउटा प्रश्न गर्न चाहन्छु, नढाँटी भन्नु ल, हर्क साम्पाङ तपाईँलाई कस्तो लाग्छ? हो, फेरि एकचोटि मैले सुनिनँ कि हर्क साम्पाङ तपाईँलाई कस्तो लाग्छ? अब यति धेरै राम्रो हुन् भन्नुहुन्छ भने अब त्यस्तो राम्रो हर्क साम्पाङले त उहाँलाई भोट हाल्दैछ भने होइन, मैले भोट हालेकै हो नि त यो त, होइन र? तपाईँहरूले पनि भोट हाल्नुपर्छ है। उहाँले बेइमान गर्नुभयो भने मैले पहिला पनि भनेको छु दुई ठाउँमा, माङ्सेबुङको माटो छुवाएर कसम खुवाएको छु, उहाँले भ्रष्टाचार भोलि गर्नुभयो, बेइमानी गर्नुभयो, तपाईँहरूलाई धोका दिनुभयो भने होइन यही चुलाचुलीमा लिएर मसँग दल दिनुपर्छ है। मलाई बोलाउनु मेरै अगुवाईमा दल दिने हो है। यति प्रतिबद्धता दिइसकेपछि, यति कसम खुवाइसकेपछि तपाईँहरूले पक्कै पनि भोट हाल्नुहुन्छ भन्ने विश्वास लिन्छु म। मैले पनि त्यही भनेको छु धरानमा, एक रुपियाँ भ्रष्टाचार गर्ने भानुचोकको रेलिङमा कुट्नु मलाई 7 दिनमा धरान सक्छु, 7 पुस्ता मेरो धरान आउँदैन भनेको छु है। त्यो निष्ठाका साथ काम गर्ने मान्छे हो र उहाँको उम्मेदवारी र उहाँलाई मैले समर्थन गरिरहँदा मेरो प्रतिष्ठा पनि जोडिन्छ। त्यसका केही राजनैतिक तपाईँको छैन हाम्रा उद्देश्यहरू हुन सक्छन्, त्यसको बारेमा म छोटो केही चर्चा त मैले एकछिन गर्नुपर्छ। अब यहाँनिर विभिन्न खालका उम्मेदवारहरू आउनु भएको छ। अब घन्टी पार्टीबाट सुरु गर्नु। अहिले हाम्रो घन्टी पार्टीका सभापतिज्यू, गृहमन्त्री राज्यको सुविधा लिएर इलाममै बसिराख्नु भएको छ है। राज्यको सुविधा लिएर सरकारी गाडी घोडा तलब भत्ता के के सबै लिएर उहाँ बसिराख्नु भएको छ। तर उहाँ र मेरो तुलना गरौँ भने त उहाँ ठुलो मान्छे, म सानो मान्छे, होइन? हो होइन? म चाहिँ सार्वजनिक बसमा आउँछु क्या है, सार्वजनिक बसमा आउँछु होइन। अनि सिटमा नबसेर भुइँमा बसेर फेरि यात्रा गर्छु। सिटमा त अरूलाई राख्नु पऱ्यो नि मैले, होइन? त्यस्तो सेवक हो हर्क साम्पाङ, त्यस्तो सेवक हो हर्क साम्पाङ है। मेरो पब्लिक रोइरहँदा होइन मेरो मन दुखेन भने, मेरो पब्लिकले त नि दुःख पाइरहँदाखेरि मलाई पीडा भएन भने म त्यो नगर प्रमुखको पदमा एक मिनट पनि बस्न योग्य मान्छे होइन। त्यस्तो एउटा तपाईँको चाहिँ सादगीपूर्ण होइन एउटा व्यवहार गरेर हामी हिँडिराखेका छौँ। तर उहाँहरू कसरी चाहिँ नि भोट मागिराख्नु भएको छ त भन्दाखेरि राज्यको सेवा सुविधालाई दोहन गरेर। अब आरोप त लाउन नमिल्ला, सायद राज्यकै ढुकुटी पनि प्रयोग भएको छ कि होइन? तपाईँ हाम्रो विकास र तपाईँ हाम्रो निर्माण कार्यमा सेवा सुविधामा खर्चिनु पर्ने पैसा चुनावी सभातिर खर्चिएको हामीलाई चाहिँ गन्ध आउँछ। त्यसले गर्दाखेरि एउटा देशको गृहमन्त्री गृह मन्त्रालयमा बसिराख्नुपर्ने कि चुनावी सभामा, प्रश्न गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब उहाँले उठाउनु भएको क्यान्डिडेट कस्तो छ भन्दाखेरि 15 दिन पहिला माओवादीमा थियो, स्वतन्त्र है भनेर 2-3 दिन हिँड्यो, त्यस पछाडि फेरि घन्टी पार्टीमा घन्टी हल्लाउँदै हिँड्दै हुनुहुन्छ होइन? त्यस्तो अस्थिर मान्छेलाई तपाईँहरूले भोट हाल्नु भने भोलि के हुन्छ? उहाँले त जाँदा जाँदै राजीनामा पनि दिनुहुन्छ। काठमाडौँ हिँडेको मान्छे के काठमाडौँ जाउँ, धरानदेखि धरानतिर जाउँ भन्ने इटरीदेखि माथितिर भेटारतिर लाग्दियो भने के हुन्छ? त्यस्तो मान्छेले पुऱ्याउँछ? पुऱ्याउँदैन। लिडर भनेको ड्राइभर जस्तो हो। अब यहाँदेखि चाहिँ तपाईँको होइन धरान हिँडेको ड्राइभर चाहिँ फेरि उता काँकड भित्तातिर मलाई घुमाइन्छ भने त काम लाग्यो त। त्यसले गर्दाखेरि गन्तव्यसम्म पुर्याउने मान्छे तपाईँलाई चाहिन्छ। त्यसले गर्दा घन्टी पार्टीको उम्मेदवारलाई तपाईँहरूले भोट दिनु भनेको मिस्टेक हो त्यो। उहाँले त त्यही 1500 जति ल्याउनुहुन्छ कि भन्ने हो। अब अर्को आउनु भएको छ होइन, एउटा नेताको छोरा है होला, उहाँ राम्रै हुनुहुन्छ होला, तर अहिले बेला भएको छैन। This is not right time क्या। भात पकाउनको लागि पनि त के अरे चामल र पानी हाल्ने बित्तिकै भरे एकछिन 2 सेकेन्डमा खोलेर पाक्छ? पाक्दैन। उहाँ पाक्नु भएको छैन है, उहाँ यो ठाउँमा घुम्नै भएको छैन, यहाँको जनजीवन के हो भन्ने उहाँलाई थाहै छैन, यहाँको समस्या के हुन् थाहै छैन, यहाँका छैन होइन अर्थनीति के छ, यहाँको छैन आर्थिक अवस्था के छ थाहै छैन। उहाँलाई केही पनि थाहा नभएको कारणले गर्दाखेरि यसपालि तपाईँले नेताको छोरा मात्रै भनेर भोट हाल्नुभयो भने फेरि नै मिस्टेक हुन्छ होइन, फेरि मिस्टेक हुन्छ। त्यसले गर्दाखेरि उहाँलाई पनि तपाईँहरूले पत्याउनु हुन्न यसपालि। अब डम्बर खड्का भन्ने मान्छे चाहिँ यहाँ सुन्दै थिएँ, उहाँ ठेकदार हुनुहुँदो रहेछ। यही बाटोको ठेक्का लिनुभएको चाहिँ हो कि होइन कोन त है। त्यसले गर्दाखेरि अब ठेकदारलाई तपाईँले जिताउनु भने के हुन्छ भन्दिनँ है, कति भन्ने, आफैलाई मात्रै योजना पारिरहन्छ नि होइन। ढिला सुस्ती भयो भने उसको त च्यानल थुप्रो हुन्छ, के के भन्छ, उल्टो तपाईँलाई चाहिँ न्यु गरिदिन्छ। त्यसले गर्दाखेरि है ठेकदारलाई ठेकापट्टा नै गर्नु दिउँ होइन, पत्रकारलाई पत्रकारिता नै गर्न दिउँ होइन, विदेशतिर पढ्दैछ भने अझै अर्को डिग्री पनि लिएर आउनु भनिदिउँ। तर 30 वर्षसम्म शिक्षण पेसा गरेर यहाँ अघि भर्खर भन्दै हुनुहुन्थ्यो है, यो ठाउँमा चाहिँ एउटा शैक्षिक स्तर उन्नति गर्नका लागि स्रोत व्यक्ति भएर काम गरेको भन्दै हुनुहुन्थ्यो। त्यस्तो एउटा व्यक्ति सामाजिक हिसाबले अत्यन्त धेरै लामो समयसम्म नेतृत्वदायी भूमिकामा रहेको, साथै यो देशको धर्म र संस्कृतिलाई बचाउनुपर्छ भन्ने मुद्दा पनि राष्ट्रियतालाई बचाउनुपर्छ भन्ने मुद्दा हो। त्यसमासम्म पनि तपाईँको चाहिँ सरिक भएर धेरै लामो समयसम्म योग्यता के अरे योगदान गर्नुभएको हाम्रो डकेन्द्र सिंह थेगिम दाईलाई, उहाँलाई नै म चाहिँ सबैभन्दा योग्य, सबैभन्दा धेरै योगदान गरेको, सबैभन्दा धेरै तपाईँको चाहिँ नि सक्षम व्यक्ति र भलाद्मी व्यक्ति पनि क्या, भलाद्मी व्यक्ति पनि देख्छु। त्यसले गर्दा उहाँलाई भोट हाल्नुपर्छ भन्ने मेरो आग्रह हो। यहाँहरू सम्पूर्णले पक्कै पनि मन बनाइसक्नु भएको छ। अब धेरै समय पनि छैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। अघि भर्खर थुप्रै वक्ताहरूले भनिसक्नु भएको छ होइन, सहकारी नभनौँ है, माछा नभनौँ, त्यो पनि के भन्नु बिचमा होइन, के टाइम पास गरिरहेको होइन, वाइट बडी, शरणार्थी है, ओम्नी, यी सब के हुन् त भन्दाखेरि पार्टीहरूले गरेका भ्रष्टाचारका काम नाम। अब यी के अरे भ्रष्टाचार गर्ने मान्छेहरूकै तपाईँको चेला चपेटालाई फेरि यसपालि जिताइदिएर अझै धेरै भ्रष्टाचार गर भनेर चाहिँ हामीले हौसला बढाइदिने हो त। त्यसो भएको कारणले गर्दाखेरि अघि भर्खर मैले के भने भन्दा स्वतन्त्र चाहिँ तपाईँहरूसँग डराउँछ। किन डराउँछ भन्दाखेरि चाहिँ उसलाई बचाउने पार्टी हुँदैन नि त है, अनि भ्रष्टाचार गर्नु डराउँछ क्या, मलाई डर लाग्छ है। धरानमा मैले 1 रुपियाँ भ्रष्टाचार गरेँ भने मलाई चाहिँ मार्छ भने डर लाग्छ क्या। पार्टी छ भने त ढुक्क भइगयो नि होइन, जे छँदैछ छँदैछ है। अहिले त न्यायालयसम्म पनि पार्टीको भन्ने सुन्छु है, अख्तियार पार्टीको भन्ने सुन्छु, पुलिस पनि पार्टीको भन्ने सुन्छु। अनि जनताको चाहिँ के छ त यो देशमा, केही छ हाम्रो? प्रश्न गर्न चाहन्छु। त्यसो भएको कारणले गर्दाखेरि यो पार्टी सिस्टमदेखि है एउटा विद्रोह गरेर निस्केको नाम हो हर्क साम्पाङ होइन। म स्वतन्त्र उहाँ भएर मात्रै आएको है यसलाई यहाँ पहिलो नम्बरमा त्यो हो। र दोस्रो नम्बरमा चाहिँ उहाँ संस्कृतिवादी हुनुहुन्छ। मैले बुझेको के छु भन्दाखेरि मानव विकासको तिनवटा आधार छ, प्रकृति, संस्कृति र प्रविधि। प्रकृति र संस्कृति परिवर्तन हुँदैन, परिवर्तन गर्नु हुँदैन है। प्रकृतिको बारेमा त म त्यत्रो धेरै यहाँ बहस गर्न चाहन्न, संस्कृतिको बारेमा अलिकति मैले भन्न चाहन्छु। मानव विकासको आधार तिनवटा छ, प्रकृति, संस्कृति र प्रविधि। दोस्रो मुद्दा उहाँले उठाउनु भएको कारणले, दोस्रो मुद्दासँग मिलेको कारणले गर्दाखेरि म सघाउन आएको। यो देशमा संस्कृति छैन भने समाज रहँदैन, यहाँ उपस्थित हुनुभएको इच एन्ड एभ्री वान, सबैजना तपाईँहरू प्रत्येक व्यक्तिको एउटा न एउटा संस्कृति छ, एउटा न एउटा जातिमा तपाईँ बिलोङ गर्नुहुन्छ, हो कि होइन? हो। त्यो हामी मानव है र चाहिँ जनावरमा के फरक छ त भन्दाखेरि जनावरको समुदायमा संस्कृति हुँदैन, मान्छेको समुदायमा संस्कृति हुन्छ। त्यो संस्कृतिले मानव समाज, हाम्रो नेपाली समाज बनेको छ। अनि त्यो संस्कृतिकै विरोध गरिदिने, संस्कृति नै मास्नु भनिदिने। यहाँ अहिले लिम्बू समुदायलाई मैले त्यो च्याब्रुङ नबजाएँ भन्यो भने यहाँ कुटाइ खाँदिनँ मैले, र यहाँ राई समुदायलाई त्यो चाहिँ ढोल नबजा तैँले त्यो के अरे साकेला ननाच भन्दा कुटाइ खान्छु कि खाँदिनँ? हो। त्यसले गर्दाखेरि भौतिक विकास, भौतिक विकास भन्छ, भौतिक विकास भन्दा ठुलो हुन्छ संस्कृति। जुन संस्कृति निर्माण गर्नका लागि हाम्रो पुर्खालाई हजारौँ वर्ष लागेको थियो है, लाखौँ वर्ष लागेको थियो। जुन भाषा लिपि, जुन संस्कृति हामी प्रयोग गरिरहेका छौँ त्यो 6 महिनामा बनेको हो र त्यो 5 वर्षमा बनेको हो? होइन। त्यस्तो तपाईँको चाहिँ पुर्खाले हस्तान्तरण गरेको संस्कृति त्यही नै हाम्रो निधि हो, त्यही नै हाम्रो चाहिँ समाजको असली सम्पत्ति हो। त्यो सम्पत्तिलाई जोगाइराख्यो भने मात्रै नेपाली समाज संरक्षित हुन सक्छ र नेपाली समाज संरक्षित भयो भने मात्रै नेपाल संरक्षित हुने होला, होइन र? म फेरि दोहोऱ्याउन चाहन्छु, हाम्रो संस्कृति बिना हाम्रो समाज रहँदैन, हाम्रो समाज बिना हाम्रो देशको परिकल्पना हुन सक्दैन। त्यसो भएको कारणले गर्दाखेरि यहाँ म फेरि एउटै मात्रै जाति र समुदायको संस्कृति भनिरहेको छैन है, सबै जात जातिका संस्कृति र समुदायका तपाईँको छैन संस्कार र संस्कृतिको कुरा गर्नुपर्छ, सबैलाई सम्मान हुनुपर्छ। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेर गीत लेखिएको छ सबै गाउँछौँ पनि। त्यो सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेको चाहिँ सयपत्री फुलको जस्तो हो र एउटै पहेँलो खालको एउटै फुलको तपाईँको चाहिँ एकै खालको फुलको चाहिँ 100वटा थुङ्गाको माला हो र? होइन। त्यहाँ सयपत्री पनि, गुलाब पनि, गुराँस पनि, चाँप पनि होला नि त, होइन र? त्यसले गर्दाखेरि ती सम्पूर्ण जात जातिका संस्कृतिको कुरा उहाँले उठाउनु भएको कारणले गर्दाखेरि म पनि हर्क साम्पाङ भएको कारणले, हर्क मात्रै होइन क्या, म साम्पाङ हो, साम्पाङ भाषा हुन्छ। यहाँ कोही छ भने अलिकति एकछिन भरे बोल्नु पनि पर्छ, होइन? त्यो आफ्नोपनको रक्षा गर्नका लागि हामी तपाईँको चाहिँ लड्नुपर्छ, हामीले चाहिँ काम गर्नुपर्छ, हामी अगाडि बढ्नुपर्छ। मैले हिजो पनि भने, विश्वमा नेपालमा दुईटा कुरा हेर्नका लागि विदेशी पर्यटक आउने हो। पहिलो नम्बरमा हाम्रो प्रकृति, अर्को संस्कृति। प्रकृति कुरा गरौँ सगरमाथा चोमालुङमा हेर्नका लागि विदेशी पर्यटक आउने हो, किनभने अरू देशमा छैन नि त, छ त? छैन है। यहाँका केलाङ, यहाँका साकेला, यहाँका हातपारे जस्तो अमेरिकामा छ त? छ। हाम्रै समुदाय गएर त्यहाँ बजाएको हुनसक्छ, केही दिन गरेको हुनसक्छ, तर त्यो छ त छैन नि। त्यसले गर्दाखेरि जुन कुरा चाहिँ नि तपाईँको हामीसँग मात्रै छ, त्यो कुरालाई हामीले जोगाइराख्नुपर्छ। त्यही हो नेपाल र त्यही हो राष्ट्रियता, त्यही हो नेपालीपन। र त्यसका लागि चाहिँ नि हाम्रो एउटा मुद्दा उठाउँदाखेरि जातीय मुद्दा यो त्यो भनेर गाली गर्नुपर्ने कुनै औचित्य म देख्दिनँ आदरणीय दाजुभाइ दिदीबहिनी। विकासको आधार प्रकृति, संस्कृति र प्रविधि भने मैले, होइन? प्रकृति र संस्कृति चेन्ज हुँदैन, चेन्ज हुनु हुँदैन, प्रविधि चेन्ज भइरहन्छ। हिजो हामीसँग यस्तो क्यामेरा थिएन, थियो? थिएन है। ठ्याकठ्याके मोबाइल पनि पछि आएको, पहिला त ल्यान्डलाइन थियो, त्योभन्दा पहिला आवा थियो अरे। प्रविधि परिवर्तन भइरहन्छ, तर प्रकृति र संस्कृति परिवर्तन हुँदैन। त्यही संरक्षण गर्नका लागि हामीले मुद्दा उठाएको हो। यो कहिले बुझ्ने मान्छेले? र जुन कुरा परिवर्तन हुँदैन त्यो कुरा सत्य हो। सत्य भनेको के हो भन्दाखेरि हिजो जे थियो आज त्यही छ र भोलि पनि त्यही रहन्छ भने त्यही कुरा सत्य हो। र यो हाम्रो प्रकृति र संस्कृति, यी दुईटा कुराहरू सत्य हुन्। यी सत्य कुराहरूलाई हामीले अगाडि बढाएर हामी चुनाव लडिरहेका छौँ। म यो पनि जानकारी गराउन चाहन्छु। यहाँहरू सबैजना बोर पनि लाग्यो